नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। एमालेको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान बैतडीको झुलाघाटबाट सुरु। अभियानले अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने ओलीको दावी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 आजबाट युएईमा सुरु हुँदै पर्वतीय क्षेत्रका विशिष्ट मुद्दा उठाउने नेपालको तयारी। नक्कली शरणार्थी प्रकरण सम्बन्धी मुद्दामा प्रतिवादी तर्फका कानून व्यवसायीले जवाफी बहस गर्दै बहसपछि उच्च अदालत पाटनले आदेश सुनाउने। इजरायलले हमाससँगको युद्धविराम थप एक दिन लम्ब्यायो। बन्धकहरूलाई रिहा गर्ने प्रक्रिया जारी राख्न युद्धविराम लम्ब्याएको सेनाको भनाई।
Segundo o Ministério da Saúde
र Tribhuvan army KP Oli cup क्रिकेटको फाइनलमा बागमती प्रदेश 4 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेको अभियान सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजदेखि मध्य पहाडी लोकमार्ग अभियान सुरु गरेको छ। 3 हप्ता लामो मध्य पहाडी लोकमार्ग अभियानको सुरुवात आज बिहान बैतडीको झुलाघाटबाट पार्टी अध्यक्ष केपी ओलीले गरेका हुन्। 1879 किलोमिटर लामो लोकमार्ग यात्राको अध्यक्ष ओलीले झुलाघाटमा झण्डोत्तोलन गरेपछि सुरुवात भएको हो। अभियान शुभारम्भ गर्दै अध्यक्ष ओलीले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानले अराजक र अस्थिर भएको राजनीतिलाई सही बाटोमा ल्याउने विश्वास दिएको बताए। अध्यक्ष ओलीले अभियानले सरकारी अकर्मण्यता र ओह्रालो लागेको अर्थतन्त्रलाई सही बाटोमा ल्याउने दावी समेत गरे। अभियानका क्रममा लोकमार्गले छोएका जिल्लाहरूमा जनतासँग सघन संवाद गर्ने, प्राध्यापक, शिक्षक, राजनीतिक दलका नेता, कार्यकर्ता र विभिन्न पेशा व्यवसायमा काम गरिरहेकाहरूसँग अन्तर्क्रिया गर्ने पनि अध्यक्ष ओलीले बताए। फरक फरक भूगोल, वातावरण र हावापानीमा विविधतायुक्त विकासको पहिचान गर्ने पनि अभियानको ध्येय रहेको उनको भनाइ छ। अभियानको पहिलो दिनको सभा बैतडीको गोठाला पानीमा गर्ने तय भएको छ। दोस्रो दिनको सभा सिलगढी, तेस्रो दिनको सभा मंगलसेनमा हुने एमाले जनाएको छ। अभियान पाँच थरको शिवा भन्ज्याङमा पुगेर समापन हुनेछ। एमाले पुस 2 गते काठमाडौँ फर्कने र पुस 5 गते यात्रा सकिएको घोषणा गर्ने तयारी गरेको छ। राष्ट्रिय एकताको आधार निर्माण गर्न अभियान चलाउनु परेको एमालेको भनाइ छ। पहाड समृद्ध नभई मुलुक समृद्ध नहुने भएकाले अभियान चलाउन थालिएको उनको भनाइ छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28 सामूहिक जलवायु कार्यलाई तीव्रता दिने आह्वानका साथ आजदेखि सुरु हुँदैछ।
do Exterior.
सम्मेलनको उद्घाटन केही बेरमा भव्य समारोहबीच हुँदैछ।
Al-Jaber, altamente criticado por ONGs e parlamentares ocidentais pelo duplo papel como chefe da cúpula e da Companhia Petrolífera Nacional ADNOC, defende uma linha.
उद्घाटनका अवसरमा युएईका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al नायनले December 1 र 2 तारिकमा आयोजना गर्ने विश्व जलवायु कार्य शिखर
Every meeting I have conducted with every government
Todo encontro que conduzi com
सम्मेलनमा विश्वभरबाट सहभागी राज्य सरकार
to keep 1.5 within the
acusações se intensificaram na última segunda-feira depois da revelação de documentos pelo grupo de governos estrangeiros em reuniões que tratavam da COP.
प्रमुखको सहभागिता रहनेछ। मानव इतिहासमा सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड गरिएको र जलवायु संकटको प्रभावले विश्वभरि मानव जीवन र जीविकोपार्जनमा अभूतपूर्व विनाश ल्याएको समयमा
Os textos continham menções às empresas dirigidas por ele e foram utilizados em reuniões com cerca de
Mais aquecimento, o que se traduz em tempestades, inundações, incêndios e secos no planeta.
यो सम्मेलन हुँदैछ। जलवायु सम्मेलन जलवायु प्रतिबद्धतामा कार्य गर्न र जलवायु परिवर्तनको नराम्रो प्रभावलाई रोक्नका लागि एक निर्णायक अवसर मानिएको छ।
Tudo pronto em Dubai para receber a Conferência da ONU sobre as Mudanças Climáticas. A COP28, que vai ser realizada na Dubai Expo City, começa na quinta-feira com uma cerimônia inaugural, seguida de uma cúpula de líderes mundiais, com a presença
संयुक्त अरब इमिरेट्स युएईको दुबईमा हुन लागेको यो सम्मेलन यही मङ्सिर 26 गतेसम्म चल्नेछ। सम्मेलनका लागि 160 भन्दा बढी मुलुकका नेता दुबईमा सहभागी हुने बताइएको छ। सम्मेलनले तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने र सन् 2050 सम्ममा हरित ग्यास खुद शून्य उत्सर्जन हासिल गर्ने उपायमा सहमति गरेर जलवायु संकटलाई सम्बोधन गर्ने लक्ष्य छ। त्यस्तै सम्मेलनले कार्बन उत्सर्जन घटाउने दायित्वबारे छलफल, जलवायु अनुकूलन र राष्ट्रिय अनुकूलन योजनाबारे छलफल, पेरिस सम्झौताको कार्यान्वयन अवस्थाबारे समीक्षा, जलवायुजन्य हानि नोक्सानी साथै कोष कार्यान्वयन, जलवायु वित्त सम्बन्धी छलफल, प्रविधि विकास, विस्तार र कार्यान्वयन लगायत विषयमा छलफल अगाडि बढाउने योजना प्रस्तुत गरेको छ। यसैगरी महासन्धि अन्तर्गत रहेको क्षमता विकास, अल्पविकसित राष्ट्रहरूसँग सम्बन्धित विषय, जलवायु परिवर्तन र लैङ्गिक सम्बन्धमा पेरिस सम्झौताको दफा 6 र कार्बन व्यापार कार्यान्वयनका प्रावधानको प्रभाव, प्रशासनिक, वित्तीय र संस्थागत विषय, जलवायु परिवर्तन र पर्वतीय सवाल लगायत विषयमा छलफल अगाडि बढाइने बताइएको छ। सम्मेलनमा विश्वभरका मुलुकका प्रतिनिधि, व्यापारिक नेता, युवा, जलवायु वैज्ञानिक, आदिवासी जनजाति, पत्रकार, विभिन्न विज्ञ, सरकारवाला सहित 70,000 भन्दा बढीको उपस्थितिको अपेक्षा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज मुद्दाका प्रतिवादीका तर्फका कानून व्यवसायीले जवाफी बहस थालेका छन्। प्रतिवादीका तर्फबाट कानून व्यवसायीले जवाफी बहस सकेपछि उच्च अदालत पाटनले जिल्ला अदालतले गरेको थुनछेक आदेश सदर वा बदर गर्ने निर्णय गर्नेछ। प्रतिवादीको तर्फबाट बहस सकिए आज नै मुद्दाका प्रतिवादीलाई रिहा गर्ने वा मुद्दाको पूर्वपक्ष गर्ने निर्णय सुनाउन सक्ने सम्भावना छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूले जिल्ला अदालत काठमाडौँले 1 असारमा थुनामा पठाउन दिएको आदेश विरुद्ध उच्च अदालतमा पुनरावलोकन निवेदन दिएका थिए। लामो समयपछि अदालतले निरन्तर सुनवाई गरेर जिल्लाको आदेश सदर गर्ने वा बदर गर्ने भन्ने निर्णय गर्न लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 पूर्व मन्त्री सहित 30 आरोपित विरुद्ध 4वटा कसुरमा मुद्दा दायर भएको थियो। सो मुद्दामा मुछिएका विरुद्ध ठगी, संगठित अपराध तथा राज्य विरुद्धको अपराधका साथै कृत्यमा समेत सजाय माग दावी गरिएको छ। यो अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड, भालवाला सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 30 जनालाई प्रतिवादी बनाइएको छ। सरकारले पर्वतीय पर्यटन विकास र प्रवर्धन गर्न थप हिमालमा आरोहण खोल्ने तयारी गरिरहेको छ। संशोधनको प्रक्रियामा रहेको पर्यटन ऐनमा पर्वतारोहण र पर्वतीय पर्यटनलाई समेटेर हालसम्म खुला नगरिएका हिमशृङ्खला खुलाउने तयारी सरकारले गरेको हो। हाल सरकारले 414वटा हिमाल आरोहणका लागि खुला राखेको छ। पर्यटकीय गतिविधि बढाउन 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमाल आरोहण खुल्ला गर्ने प्रयास भइरहेको हो। पर्वतारोहण संघले पर्यटन मन्त्रालयलाई थप 173वटा हिमाल खुला गर्न सुझाव दिएको छ। पर्यटन विभाग र संघले छुट्टा छुट्टै हिमालका लागि आरोहण अनुमति दिँदै आएका छन्। सरकारले संघलाई 27वटा हिमाल व्यवस्थापनको जिम्मा दिएको छ। यसमा 6500 भन्दा कम उचाइ भएका हिमाल पर्छन्। बाँकी 387वटा हिमालको व्यवस्थापन र अनुमति दिने काम विभागबाट हुँदै आएको छ। नेपालमा 5800 मिटर भन्दा अग्ला 1792वटा चुचुरा छन्। यीमध्ये 414वटा हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गर्दा गैरकानूनी रूपमा सवारी साधन प्रयोग भइरहेको खुलेको छ। आयोजनाका निम्ति प्रयोग भएका सयौं सवारी साधन दर्ता नगरी र नम्बर प्लेट नै नराखी प्रयोग भएको पाइएको हो।
आदरणीय दर्शकवृन्द, अहिले हामी यो सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका अन्तर्गत रहेको अरुण थर्ड जलविद्युत आयोजनाको यो परियोजना स्थलमा छौँ। यो कोशी राजमार्ग अन्तर्गतको यो जुन अहिले अरुण नदी छ, अरुण नदीमा अरुण तेस्रो जलविद्युत आयोजना जुन 900 मेगावाटको परियोजना निर्माणको करिब अन्तिम चरणमा पुगेको छ। भारत सरकारको सहयोगमा अर्थात् भारत सरकारको सतलज जलविद्युत निगमले यो चाहिँ परियोजनालाई अगाडि बढाइरहेको अवस्था छ र परियोजना सञ्चालनको सन्दर्भमा नेपाल सरकारको प्रत्यक्ष समन्वय र सहयोग छ र जिल्लामा प्रशासनिक सुरक्षा निकायको सहयोगमा अहिले यो परियोजना अगाडि बढिरहेको छ। भारत सरकारको स्वामित्वमा रहेको यो कम्पनीले जसरी, सतलज कम्पनीले जसरी काम गरिरहेको छ, यो परियोजनालाई अगाडि बढाइरहँदा यहाँ प्रयोग भएका अधिकांश सवारी साधनहरू भने नेपाल सरकारको नीति नियमभन्दा बाहिर बसेर उनीहरू काम गरिरहेको छन्। नेपाल सरकारको यातायात व्यवस्था विभाग मातहतको कुनै पनि निकायमा चाहिँ अधिकांश सवारी साधनहरू दर्ता भएको हामीले पाएका छैनौँ। विशेष गरी भारतीय नम्बर प्लेटका सवारी साधनहरू पनि यहाँ प्रयोग भएका छन् भने नम्बर प्लेट नै नभएका सवारीहरू पनि हामीले यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ सञ्चालन भएको हामीले पाएका छौँ। जबकि यातायात व्यवस्था ऐन 2049 अन्तर्गत भारतीय नम्बर प्लेटका सवारी साधन नेपालमा प्रयोग गर्नलाई एक महिनासम्म प्रयोग गर्न सक्ने पाउने अधिकार छ। त्यसका लागि पनि अस्थायी नम्बर प्लेट लिनुपर्ने हुन्छ भने अन्य भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपाल सरकारको नीति नियम र कानुन बमोजिम सञ्चालन गर्न पाउने अवस्था छैन।
उहाँहरूले कुन प्रावधान अन्तर्गत ती गाडीहरू, ती सवारी साधनहरू सञ्चालन गरिरहनु भएको छ, त्यो चाहिँ हामी बुझ्ने प्रक्रियामा छौँ। नम्बर प्लेट बिनाको गाडी सञ्चालन गर्न पाइँदैन, त्यसमा त केही न केही कमजोरी छ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ।
यो नम्बर प्लेट नभएका सवारी साधन त नेपाल सरकारको नीति अन्तर्गत यातायात व्यवस्था ऐन अन्तर्गत सञ्चालन गर्न पाउने अवस्था होइन। तर यो परियोजना सञ्चालन भइरहँदा, परियोजनाले आफ्नो कार्यलाई अगाडि बढाइरहँदा यहाँ प्रयोग भएका सयौँ सवारी साधनहरू छन्, तर त्यसमध्ये अधिकांश सवारी साधनहरू अवैध रूपमा चाहिँ यो नेपालको यो भूमिमा निर्बाध सञ्चालन भइरहेको छ। यो हामी सङ्खुवासभा जिल्लाको यो परियोजना स्थलसम्म आएर हामी एभिन्युज टेलिभिजनको यो टिमले रिपोर्टिङ गरिरहँदा न त यहाँ प्रशासनिक क्षेत्रबाट यसलाई नियन्त्रण गर्ने प्रयास भएको देखिन्छ भने सुरक्षा निकायले पनि यसको नियन्त्रणको कुनै प्रयास गरेको छैन। बरु यो कम्पनीले आफ्ना अवैध गतिविधि जसरी नेपालको कानुनी राज्य विपरीत जसरी सञ्चालन गरिरहँदा उनीहरूले गरेका हरेक अवैध गतिविधिहरूलाई चाहिँ नेपाल सरकार मातहतको जिल्लाको संयन्त्रदेखि लिएर प्रशासनिक र सङ्घीय संयन्त्रले पनि सहयोग गरेको हो कि भन्ने शङ्का गर्न सक्ने प्रशस्त आधारहरू भेटिएको छ। दर्शकवृन्द।
सिराहाको सीमा नाकाबाट दिनानुदिन तस्करी हुने क्रम बढेको छ। तस्करी बढ्दै जाँदा भन्सार राजस्व असुली दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। तस्करी बढेर भन्सार राजस्व घट्दा पनि त्यसलाई नियन्त्रण गर्न सरकारवालाले चासो देखाएका छैनन्। भन्सार नाका भन्दै दिनदहाडै ट्रकदेखि विभिन्न सवारी साधनमा लत्ता कपडा, कस्मेटिक्स सामग्री, इलेक्ट्रोनिक्सका सामग्री, औषधि नेपालतर्फ तस्करी भइरहेको छ। भारततर्फ मदिरा, स्याउ लगायतका सामग्री ठूलो परिमाणमा दैनिक तस्करी भइरहेको छ। तस्करहरूले मोटो रकम सिराहाका सुरक्षा निकायले लिने गरेको स्थानीयको दावी छ।
हाम्रो यो बोर्डर एरियाको जो चौकीहरू छ त्यसमा के छ भने अब हाम्रो यो प्रमुख सुरक्षा निकायको प्रमुखहरू छ। अब मान्छे त्यहाँ पठाएपछि कमान्डमा त्यहाँबाट असुली गरेर त्यसलाई दिन्छ। अनि त्यो कसरी त्यसमा हाम्रो त्यो तस्करी रोक्न सकिन्छ? दिन प्रतिदिन त तस्करी बढिरहेको छ। त्यसमा पनि हाम्रो के महिनावारी हिसाबले त्यहाँ जिम्मेवारी दिएर पठाउँछ। यस्तोमा त तस्करी झन् झन् बढ्दै जान्छ।
सडक नै असुरक्षित रहने गरी तस्करहरूले दिनदहाडै ठूलो परिमाणमा खाद्यान्नदेखि लत्ता कपडा तस्करी गरिरहँदा प्रशासन मौन बसिरहनुलाई आश्चर्यको रूपमा हेरिएको छ। माडर भन्सार कार्यालयले पनि तस्करी बढ्दा राजस्व कम भएको स्वीकार गरेको छ।
त्यस्तो खासै यहाँको रेगुलर आइटम, राजस्व दिने आइटमहरू खासै आएको छैन। अब बाहिरबाट तस्करी हुन्छ भन्ने सुनिन्छ, अब त्यो चाहिँ के हो कसो हो होइन। यहाँ भन्सारमा खासै त्यो व्यापारी नआउने होइन, सुनसान हुने। अब अहिले चाहिँ त्यस्तो कारोबार अब यो अहिलेको हिसाबले यो राजस्व 12% भनेको लगभग लगभग यो वर्षसम्म यस्तै चल्ने भने योभन्दा ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन यहाँबाट।
सिराहा भन्सार कार्यालय माडरले चालु आर्थिक वर्षको 4 महिनामा लक्ष्यको 16% मात्र राजस्व असुली गरेको छ। माडर कार्यालयले 4 महिनामा जम्माजम्मी 1,07,02,000 रुपैयाँ मात्र सङ्कलन गरेको हो। गत आर्थिक वर्ष 2079-80 मा तोकिएको 19,95,46,000 को लक्ष्य भन्दा निकै कम 11,99,56,000 चालु आर्थिक वर्षमा लक्ष्य तोकिएको छ। रूपन्देहीमा प्रहरीकै अगाडि डाक्टर कुटिएको भन्दै नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। बुधबार सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा बुटौलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्यालमाथि प्रहरी प्रशासनकै अगाडि विभिन्न समूहले गुण्डागर्दी र दादागिरी शैलीमा गम्भीर घाइते हुने गरी कुटपिट गर्ने, गाली गलौज गर्ने जस्ता अमानवीय क्रियाकलाप गरेको संघले जनाएको छ। उपचारका क्रममा भएको मृत्युलाई लापरवाही भनी अस्वाभाविक आरोप लगाएको र वार्ता भइरहेकै बेलामा डाक्टरमाथि नै आक्रमण भएको भन्दै संघले निन्दा गरेको हो।
उपचारको क्रममा कुनै त्रुटि भएको शङ्का लागेमा कानुनी प्रक्रियामा जाने बाटो हुँदाहुँदै स्वास्थ्यकर्मी, बिरामी तथा सर्वसाधारण नै आतंकित हुने गरी घटाइएको घटनाले स्वास्थ्य सेवा प्रवाहमा गम्भीर असर पुगेको संघले जनाएको छ। कुटपिट र अमानवीय क्रियाकलापबाट संलग्नहरूलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कानुनी कारवाही गरेर सुरक्षित र भयहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन चिकित्सक संघले सरकारसँग माग गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिको पहिलो समीक्षामा मौद्रिक नीतिले गरेका व्यवस्थालाई खुकुलो बनाउन व्यवसायीहरूले माग गरेका छन्। विगत 1.5 वर्षदेखि लिएको कसिलो मौद्रिक नीतिलाई पहिलो समीक्षा मार्फत खुकुलो बनाउनु पर्ने माग निजी क्षेत्रले राखेको हो। व्यवसायीहरूले मौद्रिक नीतिको पहिलो समीक्षामा बैंक दर, नीतिगत दर र निक्षेप सङ्कलन दरलाई घटाउनु पर्ने माग गरेका छन्।
अहिले जुन यो साना व्यवसायदेखि उद्योग व्यवसायमा समस्या आइरहेछ, बिस्तारै यो ब्याङ्कहरूको एनपीमा पनि देखिन थालिसक्यो। त्यो कारणले अलिकति यो बजार जुन हामीले खुल्ला बजारको नीति भन्छौँ नि, त्यो हिसाबले अलिक चल्न दिनु पर्यो र राष्ट्र ब्याङ्कले ओभरअल क्रेडिट पोलिसी बनाउने, इन्डिभिजुअल प्रडक्टको अथवा इन्डिभिजुअल व्यक्तिको पोलिसीमा इन्टरभेन गर्ने नै होइन भन्ने हाम्रो सजेसन छ।
ब्याजदर करिडोरको सिद्धान्त अनुसार निक्षेप सङ्कलन दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर कम भएको अवस्थामा राष्ट्र बैंकले निक्षेप सङ्कलन गर्नुपर्ने र ब्याङ्क दरभन्दा अन्तर्ब्याङ्क ब्याजदर बढी भएको अवस्थामा रिपो जारी गर्न आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। मौद्रिक नीतिको समीक्षा आर्थिक स्थायित्व दिने किसिमको आउनुपर्ने पनि उनीहरूको भनाइ छ।
अहिले जुन किसिमको हाम्रो मुलुकमा चालु खर्चको वृद्धि भइरहेछ र त्यसलाई अलिकति एकमुठी कस्ने, उद्योगी व्यवसायलाई चाहिँ चलायमान हुने किसिमको मौद्रिक नीति र ब्याज दरमा ग्रेजुअल्ली सिङ्गल डिजिटमा झार्ने किसिमको मौद्रिक नीति ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
कसिलो मौद्रिक नीतिको असर बजारको मागमा परेको र अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै समीक्षा मार्फत मौद्रिक नीतिलाई खुकुलो बनाउँदै लैजानुपर्ने व्यवसायीको भनाइ छ। उद्योगी व्यवसायीहरूलाई एउटै बास्केटमा राखेर उद्योग व्यवसाय सञ्चालनका लागि हुने कर्जा प्रवाहमा खुकुलो गरे जस्तो गर्ने तर अर्कोतिरबाट टाइट गर्ने काम गर्ने नीति खारेजीको माग पनि व्यवसायीले गरेका छन्। सांसदहरूले निश्चित अवधिमा कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले संसदबाट कानून बनाउने तर कार्यान्वयनको पाटोमा लामो समयसम्म पनि नहेर्ने गरिएका कारण कानूनको प्रयोग प्रभावकारी रूपमा हुन नसकेकोमा चिन्ता प्रकट गरेका हुन्। नियमित रूपमा कानून कार्यान्वयनको अवस्थालाई हेर्नुपर्ने सांसदहरूको भनाइ छ।
अहिले त कानुन नीति तथा कार्यक्रमहरू आउने, त्यसपछि त्यो अनुसारको बजेट पनि कहिले व्यवस्थापन हुन्छ कहिले हुँदैन। तर विनियोजन विधेयक, नीति तथा कार्यक्रम र त्यो अनुसारको बजेट आएको नआएको र आइहाल्यो भने पनि त्यसको कार्यान्वयन गर्ने कुरा धेरै फितलो छ।
हामीसँग संसदभित्र भएकै विषयगत समितिहरूले आफूसँग जोडिएका कानुनहरू त्यसका बारेमा अध्ययन गर्ने, छलफल चलाउने वा आएका फिडब्याकहरूलाई पनि बोक्ने हामीले गर्छौँ नि। कतिपय जस्तो अहिले हामी सङ्घीय निजामती ऐन तत्काल ल्याऊ भनिरहेका छौँ, सरकारलाई अपिल गरिरहेका छौँ। माध्यम त त्यही हो, विधि त्यही हो, सरकारले छिटो जाँगर चलाइदिनु पर्यो।
कतिपय कानूनहरू प्रयोग नभइकन निष्क्रिय हुनुपरेको अवस्था रहेको भन्दै सरकारवालाहरूलाई सम्बन्धित विषयको कानूनी व्यवस्थाको बारेमा जानकारी दिनुपर्ने राय पनि सांसदहरूको छ। कानून निर्माणमा भूमिका खेलेका सांसदहरू र पूर्व सांसदहरूले निगरानी राख्नुपर्ने उनीहरूको भनाइ छ।
हामी कानुन मात्रै बनाएर छोडिरहेको स्थितिहरू चाहिँ विगतमा त्यो हामीले देख्यौँ। सरकारले चाहिँ उसको आफ्नो एउटा उद्देश्य पुरा गर्नको लागि, एउटा काम गर्नका लागि कानुन ल्याउँछ कुनै विशेष उद्देश्यका साथ, तर हामीले कानुन बनाइदिइहाल्ने, तर ती कानुनहरू चाहिँ बनेका बने गर्ने अनि सरकारले चाहिँ आवश्यकता ठान्यो भने मात्रै संशोधन गर्ने, नत्र भने त्यहाँ फर्केर नहेर्ने चाहिँ हाम्रो प्रचलन अभ्यास हाम्रो विगतको चाहिँ त्यो हो।
किन हामीले बनाएका थियौँ के भयो भनेर पूर्व सांसद समूहद्वारा पनि होइन त्यो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
कानून बनाएर छोड्ने र कार्यान्वयनको स्थिति भने नहेर्ने पुरानो प्रचलन अब तोडिनुपर्ने सांसदहरूको भनाइ छ। हरेक मन्त्रालयहरूले पनि आफू मातहतमा बनेका कानूनको कार्यान्वयनको अवस्था मापन गर्नुपर्ने उनीहरू बताउँछन्।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया सरकारले उत्पादनमूलकतर्फ दुई क्षेत्रमा नेपाली युवा लैजाने भएको छ। यसअघि कृषि र उत्पादनको उद्योग र सिप बिल्डिङतर्फ नेपाली श्रमिक लग्दै आएकामा अबदेखि थप निर्माण र सेवा सर्भिसका क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने भएको हो।
यो भिडमा वैदेशिक रोजगारसँग सम्बन्धित ठगीका उजुरीबाट दिनहुँ सयौं उजुरीहरू गर्छन्। वैदेशिक रोजगारीमा पठाइएको ठगी गरेको देखिएमा रोजगारीमा दिएपछि पाएका शास्तिसम्मका उजुरी विभागमा पर्ने गर्दछ।
वैदेशिक रोजगार विभाग EPS शाखाका अनुसार दक्षिण कोरियाले उत्पादनमूलक क्षेत्रको छनौट भाषा परीक्षाको आवेदन अबको एक महिनाभित्र आह्वान गर्नेछ।
गत आर्थिक वर्ष 2078 79मा रोजगारीमा भएका ठगीका उजुरीहरू छानबिन गरेर विभागले गर्ने र आर्थिक वर्ष 2077 78मा करोड भन्दा बढी ठगीको रकम असुल गर्ने थियो।
कोरियाका साना तथा मझौला उत्पादनमूलक क्षेत्रमा थप श्रमिक आवश्यक रहेको जनाउँदै भाषा परीक्षा सञ्चालन गरिने भएको हो। कोरियाले कृषि तथा पशुपालन, उत्पादन र सिप बिल्डिङ क्षेत्रमा नेपाली माग गर्दै आएकोमा अब निर्माण र सेवा क्षेत्रमा समेत नेपाली माग गर्ने तयारी गरेको हो।
चालु आर्थिक वर्षमा पनि वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै ठगीका घटना
नेपालबाट हाल कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रमा वर्षेनी 12,000 श्रमिक रोजगारीका लागि जाने गरेका छन्।
भनाइ छ। रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 3,35,000 वैदेशिक भएका छन्।
आगामी वर्ष कोरियाले 16 मुलुकबाट उत्पादनमूलक क्षेत्रमा 95,000, कृषि तथा पशुपालन क्षेत्रमा 16,000, सिप बिल्डिङमा 5,000, निर्माण क्षेत्रमा 6,000, सेवा क्षेत्रमा 13,000 र अन्य आवश्यक क्षेत्रमा 30,000 लैजाने जनाएको छ।
यो संख्या गत वर्षको 5 महिनाको 1% भन्दा बढी हो। यसमै राखेर सरकारले थप अवसर सिर्जना गर्न आवश्यक छ। क्यामेरामा सुरेश गगनका साथ रिपोर्ट।
पर्वतमा सरकारी पूर्वाधार निर्माणमा कम उमेरका बालबालिकाहरूलाई श्रमिकको रूपमा काममा लगाउने गरिएको पाइएको छ। जिल्लामा निर्माण व्यवसायीले 11 वर्षदेखि 15 वर्षसम्मका बालबालिकालाई काममा लगाइरहेको पाइएको हो। बाहिरी जिल्लाबाट आएर धेरै बालबालिका पर्वतमा निर्माणका काम गरिरहेका हुन्।
5 कक्षा पढ्दा पढ्दै काम गर्न आएको? ए, कति भयो नि काम गर्न थालेको यहाँ?
होइन, अहिले यो
अहिले यो कति भयो? एक महिना?
एक महिना नि त्यस्तै भयो होला अहिले।
कति दिन्छ तिमीलाई दिनमा?
650।
कति वर्षको बाबु? 16को भाउ।
पर्वतका 2 दर्जन भन्दा बढी सडक निर्माणमा कम उमेरमा बालबालिकाले काम गरिरहेको देखिएको हो। बालबालिकालाई पढ्ने उमेरमा काममा लगाउन नहुने आवाज उठे पनि त्यसको सुनवाई भएको छैन।
अग्रज व्यक्तित्वहरू यही बाटो हिँड्नुहुन्छ, यहाँहरू बाल श्रम भएको देख्नुहुन्छ र पनि यसको अन्त्य गर्न किन पछि हट्नुहुन्छ? भन्नु मुखले भनेर मात्रै भएन, व्यवहारमा पनि लागू गर्नुपर्छ, बाल श्रम हटाउनुपर्छ।
कतिपय बालबालिका गुजारा चलाउन नसक्ने अवस्थामा बालश्रममा लाग्ने गरेका छन्। बालबालिकालाई काममा लगाइएको पाइएमा उमेर र समय अनुसार कारवाही र कैदको कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन।
कति वर्षको भयो भन्नु? कति वर्षको भयो? 6 वर्षको भयो फेरि।
चितवनको नारायणी किनारमा चलेको यो महोत्सवले लागुऔषध दुर्व्यसनी विरुद्धको अभियान नै चलाएको छ। महोत्सवमा लागुऔषध विरुद्ध जनचेतना फैलाउन स्टल राखिएको छ भने कुलतमा फस्दै गरेका र अभिभावक पनि सम्पर्कमा आएका छन्।
चितवनको नारायणी तीरमा चिसो बढेसँगै मान्छेहरूको आउजाउ पनि बाक्लिएको छ। केही किनमेल, सरर मोटर बोट, कोही खेल खेलाउन नजिकैको स्टोरमा गाइरहेका कलाकार र रमाइरहेका दर्शक। यो दृश्य हो चितवनको नारायणी नदी किनारामा भइरहेको चितवन नारायणी महोत्सव 2080 को। देशमा बढिरहेको लागू औषध विरुद्ध जनचेतना फैलाउन र कुलतमा फसेकाका विपन्न वर्गका युवाको निशुल्क उपचारको लागि यो महोत्सवको आयोजना गरिएको हो।
चितवनको एउटा लागु औषध दुर्व्यसन क्षेत्रमा लागेका व्यक्तिहरूको सङ्ख्या लिने क्रममा हामी झस्क्यौँ, यति ठुलो सङ्ख्या रहेछ लागु औषध दुर्व्यसनमा फँसेका। तर त्यो सङ्ख्या मध्येबाट धेरै सङ्ख्या चाहिँ कस्तो खालको व्यक्तिहरू भन्दा जो विपन्न वर्ग, उपचार चाहने तर उपचार लिन नसक्ने आर्थिक हैसियतको कारणले गर्दा। त्यसैले हामीले चाहिँ यो एउटा कार्यक्रम, यस्तो कार्यक्रम गरौँ जुन कार्यक्रमबाट केही आर्थिक सङ्कलन गरेर विपन्न वर्गहरू जो दुर्व्यसनमा फँसेका छन्, जो उपचार चाहन्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा उपचार प्रदान गर्न सकौँ हाम्रो संस्थाले भन्ने मुख्य उद्देश्य राखेर चाहिँ खास हामीले निःशुल्क उपचारको लागि भनेर यो कार्यक्रम गरेका हौँ।
विगत 19 वर्षदेखि लागू औषध दुर्व्यसनीहरूको उपचार, हेरचाह र पुनर्स्थापना गर्दै आएको रिकभरिङ युनाइटेड र औद्योगिक शान्ति नेपालले महोत्सवको आयोजना गरेका हुन्। महोत्सवमा लागू औषध विरुद्ध जनचेतना फैलाउन स्टल राखिएको छ। पम्पलेट ब्रोसर वितरण गरिएको छ भने कुलतमा फस्दै गएका युवा युवती र उनीहरूका अभिभावक पनि सम्पर्कमा आएका छन्। स्टेजबाट कलाकारले सचेतना फैलाइरहेका छन्। यो सामाजिक अभियानमा सबैको साथ रहेको छ।
र मेन उद्देश्य हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको जुन परेको समाजमा परेको असरको के के हो र यसलाई कसरी चाहिँ हामी लागु औषध दुर्व्यसनी समाज बनाउन सकिन्छ भनेर मूल नारा र उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ। त्यो कारणले गर्दा यो जुन आउनुभएको अभिभावकहरूदेखि लिएर यो मेला महोत्सवमा ल यस्तो राम्रो कार्य रहेछ भन्ने जुन टिकट काटेर हेर्न आउनुभएको छ, हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, त्यो देखेर हामी धेरै नै उत्साहित छौँ।
महोत्सवमा 196वटा स्टल छन्। प्रायोजक राखिएको छैन। महोत्सवबाट बचेको रकम चितवनमा रहेका पुनःस्थापना गृहमा आउने दुर्व्यसनीको निशुल्क उपचारमा खर्चिनेछ। विगत 15 वर्षदेखि देशभर मेला महोत्सव गर्दै आएका औद्योगिक शान्ति नेपालले पहिलो पटक सन्देशमूलक महोत्सव गर्न पाएकोमा सन्तुष्टि प्रकट गरेको छ।
लागु अवस्था फसिसक्नुभयो, उहाँहरूलाई चाहिँ फेरि पुनर्स्थापना गर्ने हाम्रो मेन उद्देश्यसहित यो कार्यक्रम आयोजना गर्ने हाम्रो रिकभरी युनाइटेडले चाहिँ योजना गरेको हुनाले चाहिँ हामी औद्योगिक शान्ति नेपालको टिमै हाम्रो लगभग 200 जना व्यापारी सहितको टिम छौँ। उहाँहरूसँग हामीले कुरा गर्दा सबजना हामी चाहिँ ल यो खालको योजना रहेछ, त्यही भएर आउनुपर्छ भनेर चाहिँ हामी आएका छौँ। त्यही भएर हामी एकदम उत्साहित छौँ भने एकदम हर्षित छौँ।
चितवनमा 21वटा लागु औषध दुर्व्यसनी पुनर्स्थापना गृह सञ्चालनमा छन्। यी मध्ये भरतपुरमा 15वटा छन्। चितवनमा हाल पनि करिब 12,000 कडा खालको दुर्व्यसनी भएका युवा युवती भएको रिकभरिङ नेपालको तथ्याङ्कमा उल्लेख छ। चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।
सिपमूलक तालिम लिएसँगै भोजपुर खोक्सिकका महिला आत्मनिर्भर बन्न थालेका छन्। रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकले आवश्यकताका आधारमा पुरुषहरूका लागि पनि विभिन्न सिपमूलक तालिम दिएसँगै उनीहरू स्वरोजगार बनेका हुन्।
भोजपुरका रामप्रसाद राई गाउँपालिका 8 खोक्सी कली आवश्यकता आधारमा महिलालाई सिपमूलक तालिम दिएसँगै उनीहरू स्वरोजगार बनेका छन्। वडा कार्यालय सञ्चालन गरेको तालिममा सहभागी भएर सिपमूलक तालिम लिएसँगै महिलाहरू अहिले सिलाइ कटाइको काम गर्दै आएका छन्। आफ्नै ठाउँमा सिप लिएर स्वरोजगार बन्न पाउँदा खुसी लागेको उनीहरूको भनाइ छ। सिलाइ कटाई व्यवसायबाट घर खर्चका लागि सहजता भएको उनीहरूको भनाइ छ।
पहिले पनि नानी सानो थियो अनि मैले त्यत्तिकै अन्त सिक्नु जानु पनि सकिनँ। यहीँ वडामै आयो, त्यही खुसी लाग्यो सर मलाई।
स्थानीय सरकारले महिलाहरूको लागि विभिन्न खालका कार्यक्रम सञ्चालन गरेपछि थप हौसला मिलेको उनीहरूको भनाइ छ। सिप नहुँदा व्यवसाय गर्न नसकिरहेको अवस्थामा तालिम पाएपछि व्यावसायिक रूपमा काम गर्न सहज भएको महिलाहरूको भनाइ छ।
सर्ट फ्रकहरू, सादा कुर्ता सुरुवालहरू त्यस्तो, अनि बच्चाले लाउने त्यो सानो सानो भोटोहरू त्यस्तोहरू, काने टोपी, र्यालेहरू त्यस्तो त्यस्तो चाहिँ सिलाउँछु।
वडा कार्यालयले सिप लिन इच्छुक 25 जना महिलालाई आवश्यक तालिमसँगै सिलाइ कटाइको लागि मेसिन दिएको हो। वडाले यहाँका महिला तथा युवाहरूलाई स्वरोजगार बनाउनको लागि रोजगारीलाई तेस्रो प्राथमिकता राखेर काम गरिरहेको छ। स्थानीयलाई स्वरोजगार बनाई आत्मनिर्भरतामा जोड दिएको वडाको भनाइ छ।
हामीले गत साल त्यही मेटपा भन्ने संस्थादेखि चाहिँ 22 जनालाई हामीले बेसिक तालिम सिकायौँ भने वडाले आफै बजेट हाम्रै हातले विनियोजन गरेर चाहिँ वडा मार्फत डिप्लोमा कोर्स पनि उहाँहरूलाई सामान्य हामीले गराएका छौँ र अहिले धेरै जस्तो दिदीबहिनीहरूले सामान्य गाउँघरमा प्रचलन अनुसार लगाउने सामान्य कपडाहरू उहाँहरूले आफै सिलाइराख्नु भएको देखिएको छ।
युवाहरूलाई स्वरोजगार बनाउन 15 जनालाई हाउस वायरिङको तालिम दिएको छ। गाउँमा नै विद्युत विस्तारको काम भइरहेकोले उनीहरूले त्यही काम गरेर आम्दानी लिन थालेको वडा कार्यालयको भनाइ छ। वडामा आउने बजेटले मात्र धेरै काम गर्न सम्भव नभएकाले विभिन्न निकायसँग समन्वय तथा सहकार्यमा काम गरिरहेको वडा कार्यालयको भनाइ छ।
अबको पालो avenues at business. नेपाल oil निगम ऋण मुक्त भएको छ। करिब 50 अर्ब रुपियाँ रहेको निगमले सबै ऋण चुक्ता गरेको हो। सरकारलाई बुधबार अन्तिम किस्ता बापतको 70 करोड रुपियाँ बुझाएसँगै निगम ऋणमुक्त भएको हो। पेट्रोलियम पदार्थ खरिद बापतको 24 अर्ब रुपियाँ यसअघि नै निगमले चुक्ता गरिसकेको थियो। पछिल्लो समय उसले नेपाल सरकारबाट लिएको 7 अर्ब र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको 3 अर्ब ऋण पनि चुक्ता गरेको हो। ऋण चुक्ता गरे पनि निगमले मूल्य समायोजन भने गरेको छैन।
निगमले अहिले पेट्रोलमा 3 रुपैयाँ र डिजेलमा 2 रुपैयाँ नाफा लिँदै आएको छ। निगमले असारदेखि स्वचालित मूल्य प्रणाली लागू गरे पनि असोजदेखि त्यो प्रणाली कार्यान्वयनमा ल्याइएको छैन। निगमले स्वचालित मूल्य प्रणाली कार्यविधि अनुसार बिक्री मूल्य निर्धारण गर्दा पेट्रोलमा 2.5% र डिजेलमा 2% मात्र मुनाफा राख्ने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा परेको छ। बुधबार सुनको मूल्य बढेर प्रति तोला 1,19,300 रुपैयाँ पुगेको छ। नेपाली बजारमा यो साता लगातार बढेको सुनको मूल्य आज स्थिर रहेको छ। बुधबार हालसम्मकै उच्च बिन्दुमा पुगेको सुनको मूल्य आज स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मङ्सिर महिना सुरु भएदेखि बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दै आएको छ। एक वर्षको अवधिमा बजारमा सुनको मूल्य तोलामा 21,900 रुपैयाँले बढेको छ। सन् 2024मा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $2,100 पुग्ने अनुमान गरेकाले त्यतिबेला सुनको मूल्य प्रति तोला 1,22,000देखि 1,25,000सम्म पुग्ने अनुमान गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। ठूला देशले सुनको रिजर्भ बढाउनुका साथै लगानीकर्ता सुनमा आकर्षित हुँदा पछिल्लो समय मूल्य 81 वृद्धि हुँदै गएको हो। लगनको समयमा अघिल्लो वर्ष 30 देखि 35 किलो सुनको कारोबार हुने गरेकामा अहिले दैनिक 20 किलो मात्र सुन बिक्री हुने व्यवसायीको भनाइ छ। सिराहामा तस्करी फस्टाउँदै गर्दा भन्सार राजस्व असुली दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। सिराहा भन्सार कार्यालय माडरले चालु आर्थिक वर्षको 4 महिनामा लक्ष्यको 16% मात्र राजस्व असुली गरेको तथ्याङ्कले देखाएको हो। गत आर्थिक वर्ष 2079-80मा तोकिएको 19,95,46,000को लक्ष्यभन्दा निकै कम 11,59,56,000 चालु आर्थिक वर्षमा लक्ष्य तोकिएको छ। तर 4 महिनामा जम्माजम्मी 1,07,02,000 रुपैयाँ मात्र सङ्कलन गरेको छ।
यहाँ भन्सारमा खासै त्यो व्यापारी नआउने होइन, सुनसान हुने, त्यसमा चाहिँ राज्यको अघिल्लो वर्षको नीतिले पनि हुनसक्छ, त्यो विभिन्न कुरामा चाहिँ ब्यान लगाएको थियो। त्यो सँगसँगै एलसीको कुरा, मार्जिनको कुराले गर्दा कपडाहरू चाहिँ अब पैठारीमा अलिक कम आएको भन्ने कुरा सुनेको यहाँ पहिलेका साथीहरूलाई सोद्धाखेरि। अब अहिले चाहिँ त्यस्तो कारोबार अब यो अहिलेको हिसाबले यो राजस्व 12% भनेको लगभग लगभग यो वर्षसम्म यस्तै चल्ने भने योभन्दा ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन यहाँबाट, किनभने व्यापारीको ट्रेन्ड केही चेन्ज भएको छैन अहिलेसम्म होइन।
चोरी बाटोबाट ट्रकदेखि विभिन्न सवारी साधनमा लत्ता कपडा, कस्मेटिक्स सामग्री, इलेक्ट्रोनिक्सका सामग्री, औषधि नेपालतर्फ तस्करी हुँदा भन्सार राजस्व असुली घटेको हो। सुरक्षा निकायले तस्करी रोकेर भन्सार असुली बढाउन पहल नगरेको आरोप सरकारवालाको छ।
हाम्रो यो बोर्डर एरियाको जो चौकीहरू छ त्यसमा के छ भने अब हाम्रो यो प्रमुख सुरक्षा निकायको प्रमुखहरू छ। अब मान्छे त्यहाँ पठाएपछि कमान्डमा त्यहाँबाट असुली गरेर त्यसलाई दिन्छ। अनि त्यो कसरी त्यसमा हाम्रो त्यो तस्करी रोक्न सकिन्छ? दिन प्रतिदिन त तस्करी बढिरहेछ।
भारततर्फ मदिरा, स्याउ लगायतका सामग्री ठूलो परिमाणमा दैनिक तस्करी भइरहेको सीमा क्षेत्रका बासिन्दा बताउँछन्। राजस्व चुहावट नियन्त्रणमा प्रशासनले नै चासो नदिएको आरोप समेत लाग्दै आएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
कञ्चनपुरका उखु किसान सरकारी अनुदानबाट वञ्चित भएका छन्। उखु उत्पादक किसान हकहित संरक्षण समितिका अनुसार कञ्चनपुरका उखु किसानले 32 करोड अनुदान रकम पाउन बाँकी रहेको हो। उनीहरूले गत वर्षको अनुदान पाउन सकेका छैनन्। सरकारले उत्पादन गरेको उखु नेपाली चिनी उद्योगलाई बिक्री गर्ने किसानलाई अनुदान दिँदै आएको छ। सरकारले चिनी उद्योग सञ्चालित जिल्लाका कोष तथा लेखा नियन्त्रकको कार्यालयलाई प्रत्येक वर्ष अनुदान बापतको रकम उपलब्ध गराउने व्यवस्था छ। तर कञ्चनपुरका उखु किसानले भने गत वर्षको अनुदान पाउन सकेनन्।
सरकारले 2075 सालमा कार्यविधि नै बनाएर उखु उत्पादक किसानलाई अनुदानको व्यवस्था गरेको थियो। सुरुमा प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसाका दरले अनुदान दिने गरेकामा गत आर्थिक वर्षमा बढाएर प्रति क्विन्टल रु 70 पुर्याइएको थियो। कञ्चनपुरमा अहिले पुनर्वास स्थित भागेश्वर सुगर मिल र बेलौरी स्थित महाकाली सुगर मिल सञ्चालनमा छन्। गत आर्थिक वर्षमा उक्त दुई उद्योगले नेपाली किसानको 26,66,048 क्विन्टल उखु क्रसिङ गरेका थिए। त्यसको अनुदान बापत उनीहरूलाई 32 करोड भुक्तानी गरिसक्नुपर्नेमा सरकारले भने बजेट अभावको कारण देखाउँदै आएको उखु उत्पादक किसानले जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बागमती प्रदेशलाई 4 विकेटले पराजित गर्दै विभागीय टोली Tribhuvan army club KP Oli cup 2020 प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशाला स्थित आज भएको पहिलो खेलमा क्रिकेट मैदानमा बागमतीले प्रस्तुत गरेको 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाउँदै भेट्टाएको हो। आर्मीका लागि भीम सार्कीले 39, कप्तान कुशल मल्लले 27, विनोद भण्डारीले 25 र सोमपाल कामीले अभिजित 15 रन बनाए। बागमतीका लागि सन्दीप लामिछानेले 2 तथा प्रतीश जेसी, ईशान पाण्डे, सोनु देवकोटा र रित गौतमले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 127 रनको योगफल तयार पारेको थियो। बागमतीका लागि प्रतीक श्रेष्ठले 50 रनको योगदान गरे। यसैगरी कप्तान सन्दीप लामिछानेले 19, रित गौतमले 14 र ईशान पाण्डेले 12 रन बनाए। आर्मीका लागि शहाब आलमले 4, सोमपाल कामीले 2 र विवेक यादवले 1 विकेट लिए। बागमती समूह ए तथा आर्मी डी को विजेताका रूपमा सेमी फाइनल प्रवेश गरेका थिए। आर्मीले उपाधिका लागि नेपाल एपीएफ क्लब र मध्य प्रदेश बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शुक्रबार हुनेछ। नेपाल सुपर लिग एनएसएलमा आज साबिक उपविजेता धनगढी एफसी र बुटौल लुम्बिनी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने दुई टोली बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आजको खेलमा धनगढी लगातार दोस्रो जित निकाल्ने र बुटौल पहिलो 3 अङ्क जोड्ने लक्ष्यमा रहेको छ। धनगढीले पहिलो खेलमा वीरगञ्ज युनाइटेडलाई 2-1 ले हराएको थियो। यता बुटौल लुम्बिनी भने पहिलो खेलमा ललितपुर सिटी एफसी विरुद्ध 2-0 ले पराजित भएको थियो। एक खेलबाट 3 अङ्क जोडेको धनगढी तालिकाको चौथो स्थानमा छ। अङ्कविहीन बुटौल तालिकाको पुछारमा छ। बाजुराको हिमाली गाउँपालिका 6 धुलाचौरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धुलाचौरबाट कोल्टीतर्फ आउँदै गरेको लु 1 ज 4829 नम्बरको बोलेरो जीप धुलाचौर बजार नजिकै दुर्घटना हुँदा मुगुको खत्याडका मदन सार्कीको मृत्यु भएको हो। दुर्घटनामा घाइते बसन्त धामीको कोल्टीमा उपचार भइरहेको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएका छन्। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले एक बालिकाको मृत्यु भएको छ। कुसे 1 स्याग्रीका सुनिल वादीकी 3 वर्षकी छोरी रक्षाको चिसोका कारण मृत्यु भएको हो। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालमुनि बस्दै आएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले मिसन 84ले देश नबन्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत नेताहरूलाई सकाएर मात्र देश बन्ने भन्दै बालेनले आक्रोश पोखेका हुन्। ऱ्यापर समेत रहेका उनले फेसबुकमा कवितात्मक शैलीमा तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ लेखेका हुन्। पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच फागुन अघि नै एकता टुङ्गो लगाउने प्रयास भएको छ। जनयुद्ध दिवसको अवसर पारेर एकता घोषणा गर्ने बारेमा दुई दलले अनौपचारिक छलफल गरिरहेका छन्। संगठन र पार्टीको कार्यदिशाको विषयमा औपचारिक छलफल हुन भने बाँकी रहेको छ। सुनसरी।
इटहरीमा जंगली हात्तीको आक्रमणबाट एक युवकको मृत्यु भएको छ। चारकोसे झाडीबाट निस्किएको हात्तीको आक्रमणबाट इटहरी उपमहानगरपालिका 2 का रबिन खड्काको मृत्यु भएको हो। गैराती 9:30 बजे जंगल क्षेत्रबाट बस्तीमा छिरेको हात्तीको बथान धपाउने क्रममा खड्कालाई हात्तीले आक्रमण गरेको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य एमलाल कँडेलले अबको यात्रा समृद्धिको यात्रा भएको बताएका छन्। दैलेखमा आयोजित कार्यक्रममा उनले गठबन्धनको सरकारले जनतालाई निराश बनाएको र संविधान विपरीत काम गरेको बताए। उनले देशको विकास, सुशासन र समृद्धिको यात्रा एमालेबाट मात्रै सम्भव भएको दावी समेत गरे। नेपाल दूरसञ्चार प्राधिकरणले गोर्खाको हिमालयन गोर्खा नेट प्रालीको लाइसेन्स खारेज गरेको छ। हिमालयन गोर्खाले आफ्नो अनुमति पत्र नवीकरण नचाहेको भन्दै प्राधिकरणले स्वतः खारेज भएको जनाएको हो। बिहिबार सूचना निकाल्दै प्राधिकरणले उक्त कम्पनीले नियमानुसार तिर्न बाँकी रकमको विषयमा आगामी 30 दिनभित्र सम्पर्क गर्न समेत सचेत गराएको छ। नेपाली कंग्रेसले भूकम्प प्रभावित क्षेत्रमा कम्तीमा 1000 अस्थायी आवास निर्माण गर्ने योजना बनाएको छ। त्यसका निम्ति पार्टीले 1000 स्वयंसेवक परिचालन गरेको जनाएको छ। मङ्सिरभित्रै 1000 टहरा निर्माण गरिसक्ने कंग्रेसको लक्ष्य छ। काठमाडौँ उपत्यका सहित धेरैजसो पहाडी क्षेत्रको मौसम आज धुम्मिएको छ। भारतको राजस्थान आसपास बनेको न्यून चापीय प्रणालीसँगै पश्चिमी वायुको प्रभाव नेपालमा परेको हो। मौसम विभागका अनुसार आज दिउँसो काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना छ। अबको पालो एभिन्युज एट मौसम। हाल मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।